केही कमबाट चाहिँ कल्पना पनि अलि बदमास हो। कल्पनाले घरमा सासू स्वीकारिदिएको भए, कल्पनाले त्यो परिवारलाई चाहिँ राम्रो गरिदिएको भए कल्पनालाई त्यो परिवारले स्वीकार्थ्यो। कुनै एउटा महिलामाथि जुन खालको प्रहार भएको छ त्यो चाहिँ आवश्यक छानबिन र त्यसको केसको प्रकृति हेरेर जुन ठाउँमा आएपछि मैले एसपी साहेबलाई भने के हो केस दर्ता गर्ने कुराहरू के भइरहेछ। सबभन्दा यसमा तपाईँलाई त्यो जुन देखेँ मैले होइन, मैले पनि त्यो हेरेँ, उहाँले देखाउनु भयो। र समाजमा यस्तो अश्लील जुन यस्ता यस्ता चाहिँ जो नराम्रा होइन, अब महिलामाथिका जुन हिंसामाथि हिंसा थप्ने जो व्यक्तिहरू यसरी लागिरहेका छन्।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। अहिले सिन्धुलीमा रहेको छु र सिन्धुलीको पनि विमानमा आइपुगेको छु। सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको उपमेयर मन्जु देवकोटा मेरो साथमा अहिले हुनुहुन्छ। कल्पना बस्नेत, जसले आफूलाई हिंसा परेको र भान्जाले कुटपिट गरेको भनिरहँदाखेरि अश्लील भिडियो सामग्री पठाएको सम्मको कुरा बाहिर ल्याउनु भएको थियो। सोही विषयमा त्यहाँका स्थानीयवासीको पनि हामीले केही भनाइ बुझ्यौँ र प्रहरी कार्यालय त्यहाँ रहेका एसपी डिएसपीको पनि कुरा बुझिरहँदाखेरि अब नगरपालिकाको उपमेयरसँग म जोडिएको छु। एउटा नारी पीडामा परेको कुरा हो, उहाँले यो घटनालाई कसरी बुझिरहनु भएको छ र त्यस्ता अश्लील भिडियो म्यासेज पठाउने हरकत गर्ने व्यक्तिलाई कस्तो प्रकारको कारवाही हुन सक्छ त, त्यो विषयमा उहाँसँग साक्षात्कार गर्दैछु। आउनुहोस्, स्वागत गर्छु मन्जु देवकोटालाई। स्वागत छ म्याम।
धन्यवाद। कमलामाई नगरपालिका उपप्रमुख म मन्जु देवकोटा। यहाँले चाहिँ अब कल्पना बस्नेतको कमलामाई नगरपालिकाभित्र उहाँको जुन भान्जोसँगको कुटपिटको केसमा चाहिँ अब कसरी स्थानीय तह लागेको छ भन्ने विषयमा यहाँले आफ्नो जिज्ञासा राख्नुभयो। विशेष त यहाँलाई धन्यवाद दिन चाहन्छु। कल्पना बस्नेतको विषयमा अब मलाई पनि ठ्याक्कै निवेदनकै रूपमा चाहिँ म आफू उपप्रमुख भइरहँदा त्यो कार्यकक्षमा निवेदनकै रूपमा चाहिँ आएन। तर पनि यसरी भान्जोद्वारा चाहिँ एउटा महिला होइन माइजू जो चाहिँ उमेर पुगेको भान्जो 24 वर्षको छ भन्ने मैले सुने र उहाँ मार्फत चाहिँ अब भान्जोले चाहिँ अब कुनै एउटा दाबिलो हतियार प्रहार गरेर चाहिँ अब माइजूको टाउकोमा घाउचोट लाग्यो भन्ने जुन कुराहरू बाहिर आयो। मैले पनि त्यहाँका सरकारवाला महिलाहरूसँग जो चाहिँ महिला लिडर अग्र नेताहरूसँग सबै पक्षका नेता कमरेडहरूसँग मैले कुराकानी गरेँ। कुरा गर्दाखेरि उहाँहरूले पनि भन्नुभयो वास्तवमा कल्पनामाथि अन्याय भएको छ, किनकि भान्जो एका घरको परिवार, जो भान्जो भनेको चाहिँ जसको उहाँसँग चाहिँ अब नातामा पनि चेलीबेटी अन्त दिएर भान्जोद्वारा चाहिँ जुन कुरा भइरहेको छ त्यो चाहिँ अब कुनै एउटा अंश मन्नामा पनि हुने कुरा होइन। भान्जोले चाहिँ माइजूलाई हात हाल्नुपर्ने त्यस्तो केस चाहिँ होइन भन्ने खालको बाहिर चाहिँ धेरै कुरा पनि आयो। तर कतिपयले चाहिँ अब मावलको हजुरआमाले चाहिँ अब जुन भान्जोले कुटिरहेको अवस्थामा हजुरआमाले तिनटी छोरीलाई नै अंश दिएको र छोरालाई नराखेको र त्यो बुहारी अस्वीकार गरेको भन्ने खालको बाहिर सुन्नमा आएको। मैले बुझ्दाखेरि बुहारीलाई अस्वीकार गरेर बुहारीलाई चाहिँ त्यो घरमा नराख्नको लागि चाहिँ अहिलेसम्मको जुन भान्जोले प्रहार गर्ने कुरा चाहिँ कसरी भयो त भनेर मैले पनि बुझ्दाखेरि अंश चाहिँ त्यसरी छोरीहरूलाई दिएको र त्यो बुहारी अस्वीकार गर्नको लागि छोरालाई टाढा राखिएको, त्यही कारणले चाहिँ भान्जाले चाहिँ अब यो माइजूको कारणले नै हाम्रो घरमा यत्रो झगडा आतङ्क भयो भन्ने इस्यु राखेरै कुटेको हो भन्ने खालको केही मान्छेहरूको भनाइ मैले बाहिरबाट प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा केस कसरी घट्यो भन्ने बारेमा बुझ्दाखेरि ती कुराहरू पनि आए। जसमा अब कल्पनाको विषयमा पनि जो भाइसँग विवाह भयो, के नाम उनको, ए कृष्ण हरि खड्कासँग जुन विवाह भयो, मैले बुझेँ उहाँको बिहा कसरी, मैले त यथार्थमा बुझ्नु पर्यो उहाँको बिहा कसरी भयो भन्दाखेरि अब माघी बिहा नै भएको, पहिले टिका लगाएको 2-3 दिन अगाडि र 2-3 दिन पछाडि उहाँको बिहा भएको छ।
उहाँको कृष्ण हरि खड्का।
जस्तै 13 कि 14 गते टिका भएर 12 गते टिका भएर 15 गतेभित्रमा यसरी 3 दिनको ग्यापको विषयमा चाहिँ टिका लगाएर बिहे भएको भन्ने कुरा पनि मैले पाएँ। अब माघी बिहा भएको लगभग 7 वर्ष भएछ, तर कल्पना भित्रिँदा 7 दिनदेखि नै उनीलाई यो यातना चाहिँ मलाई भएको हो भन्ने खालको उनले मैले केटाकेटी दुइटैलाई राखेर कुराकानी गर्दा पनि मलाई 7 दिनदेखि नै मैले यो यातना पाएँ। के कारणले पाएँ मैले भन्ने कुरा बुझ्दै बुझ्दै मेरो 7 वर्ष बित्यो र 7 वर्ष बितिरहँदाखेरि अब मैले फेरि यस्तै यातना किन पाइरहेको छु भन्ने बारेमा चाहिँ उनीले आफूले व्यक्तिगत सोच चाहिँ त्यो परिवारले एउटा छोरो र तिनटी छोरी नन्दा आमाजु, ससुरा नभएको र सासू भएको, र म आफूलाई त्यो घरमा अस्वीकार गर्नको लागि चाहिँ मलाई यो टाढा राख्नको लागि मलाई यो यातना हुँदैछ जो सम्पत्तिको नाममा भन्ने खालको कुराहरू कल्पनासँग पनि र त्यो खड्का उहाँको श्रीमानसँग पनि मैले बुझेँ। हामीसँगको सम्बन्ध नराम्रो छैन, तर यो श्रीमतीसँग छुटाउनको लागि मलाई पनि अहिले चाहिँ यो समाजमै बच्न र बाँच्न नदिने भन्ने खालको कुराहरू बढी दबाब हामी दुईजनामा आएको छ। आमासँग नि मेरो नराम्रो सम्बन्ध छैन, दिदी बहिनी र भिनाजुहरू बिचबाट चाहिँ मलाई यस्तो पटक पटक यातना भएको छ र म श्रीमती छाड्न चाहन्न। मैले मागी बिहा गरेको भागी बिहा पनि होइन र श्रीमतीसँग मेरो मन्जुर छ भन्ने खालको जुन केटा र केटी बिचको पनि सम्बन्ध राम्रो, तर भान्जा भान्जीबाट प्रहार हुनु भनेको यो मलाई पनि एउटा महिला भएको कारणले अब अन्याय भन्ने त पुरुष महिला दुइटैलाई हुनु हुँदैन होइन, त्यो म त्यो मान्यता राख्छु। तथापि पनि अहिले कल्पनाको विषयमा धेरै दृष्टिकोण धेरै कोणबाट बुझ्दाखेरि चाहिँ अब धेरै मान्छेहरूको भनाइ चाहिँ कल्पनामाथि अन्याय भएको छ भन्ने चाहिँ मैले अलि धेरैबाट पाएँ। केही कमबाट चाहिँ कल्पना पनि अलि बदमास हो, कल्पनाले घरमा सासू स्वीकारिदिएको भए, कल्पनाले त्यो परिवारलाई चाहिँ राम्रो गरिदिएको भए कल्पनालाई त्यो परिवारले स्वीकार्थ्यो र कल्पनाको नि घरमा बस्ने दृढ छैन, उनी घरमा बस्न चाहन्नन् र बाहिर बाहिर उनी बढी हिँड्न खेल्न खान रमाउँछिन् भन्ने खालको केही मान्छेहरूको पनि भनाइ, कम मान्छेको त्यो भनाइ आएको छ। बढी मान्छेको भनाइ चाहिँ कल्पनालाई त्यो घर गर्न नदिन र कल्पनाको श्रीमानको चाहिँ धेरै सम्पत्ति भएको कारणले त्यो सम्पत्ति बाँडफाँड गर्नुपर्छ र कल्पनाको त्यो सम्पत्तिमा चाहिँ भोलि हात हुन्छ भन्ने खालको उद्देश्यले उनलाई त्यो घरबाट निकाल्न खोजिएको हो भन्ने चाहिँ बढी मान्छेहरूको त्यो भनाइ पनि मैले पाएँ।
म्याम, जस्तो यो चाहिँ अब सुन्नमा आएका र अहिले चाहिँ नि तपाईँले पनि प्रत्यक्ष कल्पनाजी अथवा अरू व्यक्तित्वबाट सुनेका कुरा बताउनु भयो। अब हामीले चाहिँ पछिल्लो घटनालाई लिएर कुरा गरौँ होला। यो त अब उहाँहरूको सम्पत्ति बाँडफाँडको कुरा रह्यो होइन, त्यो कानुनी रूपमा पनि टुङ्गो लाग्ला। यद्यपि अहिले पछिल्लो समय सेक्सुअल ह्यारेसमेन्टका कुराहरू आइरहँदाखेरि कल्पनाजीले चाहिँ मलाई नाङ्गा तस्बिर भिडियो पठाउनु भएको छ भनेर भन्नुभएको छ। यसमा केही अवगत गराउनु भयो कल्पनाजीले तपाईँलाई?
ठिक छ, यहाँलाई मैले अलिकति जोड्न खोजेँ। जस्तै अब मैले पृष्ठभूमिमा यहाँलाई अलिकति थोरै बुझाउन खोजेँ मात्रै। त्यो केसमा कल्पना जब अहिलेसम्मको पेरिफेरीमा चाहिँ जुन झगडा इस्यु भएर यहाँसम्म उहाँले कुटाइ खाने अवस्थामा मैले तपाईँलाई यो कुरा राख्न चाहेँ र उहाँलाई जुन एउटा परिवारले जुन एउटा महिलालाई बिहा भएर वैवाहिक सम्बन्धमा जोडिसकेपछि अब त्यो कल्पनालाई बाहिर बाहिर यो खालको जुन एक खालको अन्याय भएको छ, त्यो कुरालाई मैले अप्रत्यक्ष यहाँलाई मैले भने, प्रत्यक्ष मसँग जोडिएको छैन, मसँग केस पनि आएको छैन। र अहिले उनीलाई त्यो हुँदा हुँदै एउटा परिवारले लखट्यो, एउटा समाज सिङ्गो त्यहाँ लाग्यो, त्यहाँ जुलुस पनि गयो भन्ने मैले सुनेँ। र अहिलेसम्मको घटनामा उनी जुन पीडा भइन्, जुन यातना उनले पाइन्, कुटाइ खाइन्, उनी अङ्गभङ्ग एक तरिकाले भएकी छिन् होइन। अब उनीलाई अझै पनि फेरि अब भिजुअलहरूमा पनि मैले भर्खरै हिजो मात्रै मेरै कार्यकक्षमा बहिनीले आएर त्यो भिजुअल देखाइन्। त्यो देखाउँदाखेरि त्यो नग्न शरीर होइन, जब मर्दा पनि मान्छेले चाहिँ सेपरेटमा सेफमा लाने कुराहरू चाहिँ त्यस्तो भिजुअलमा आउँदाखेरि अब यो चाहिँ सत्य तथ्य तिमीले पत्ता लगाउनुपर्छ, सम्बन्धित ठाउँमा तिमी जानुपर्छ, तिमीमाथि वास्तवमा यो भएको रहेछ भन्ने खालको मैले हिजो त्यो भिजुअलबाट पनि अब धेरै साथीहरू गङ्गा कार्की लगायतका साथीहरू आउनुभएको थियो हिजो पनि। र उहाँको जुन खालको पारिवारिक रूपमा एउटा तिरस्कार, त्यस पछाडि फेरि पनि उहाँलाई चाहिँ एउटा कुनै भनौँ न मिडिया च्यानल मार्फत भनौँ न के भन्छ त्यसलाई, फेसबुक मार्फत चाहिँ त्यस्ता कुराहरू चाहिँ जुन पठाएको छ त्यो चाहिँ अत्यन्त दुःखद कुरा छ होइन। एउटा महिलालाई अब पारिवारिक रूपमा पनि त्यो हुने र त्यस पछाडि उनीहरूलाई के अरे यो मोबाइल मार्फत पनि जुन चिजहरू पठाइरहेको छ, अब त्यो चाहिँ यथार्थमा मैले कल्पनालाई भने पनि तपाईँले यो मान्छे चिन्नुहुन्छ, यदि चिन्नुहुन्छ भने तपाईँ सम्बन्धित ठाउँमा किन जानु भएन होइन? तपाईँले यो देखाएर हिँड्ने कुरा होइन, यो चाहिँ जहाँ उजुरी लाग्छ त्यो ठाउँमा तपाईँ जानुपर्छ र यस्तो अन्याय कसैलाई हुनु हुँदैन र यसको विरुद्धमा हामीले पनि सम्बन्धित ठाउँसम्म तपाईँलाई के सहयोग गर्नुपर्छ हामी तयार छौँ। र अब यो खास गरी न्यायिक समितिले अब देवानी प्रकृतिको मुद्दा हेर्ने हुनाले उहाँको त शरीर अङ्गभङ्ग भएको छ, कुटाइ पिटाइ खाएर टाँका लगाएको छ। अब यो फौजदारी अभियोग हो र प्रशासन माध्यम तपाईँ जानुहोस् र त्यो जाने ठाउँमा हामीले गर्नुपर्ने सहयोग हामी पनि तथ्यमा आधारित भएर सहयोग गर्छौँ होइन। अब त्यसमा के कति कति कसो कमजोरी भन्ने कुरा त्यो पत्ता लगाएरै हामी अगाडि बढौँला, तपाईँ अगाडि बढ्नुहोस्, हामी पछि लाग्छौँ भनेर उहाँलाई मैले सल्लाह सुझाव पनि दिएको हो। र स्थानीय तहको तर्फबाट पनि अब म आफू न्यायिक समितिको संयोजक भएको कारणले कुनै एउटा महिलामाथि जुन खालको प्रहार भएको छ त्यो चाहिँ आवश्यक छानबिन र त्यसको केसको प्रकृति हेरेर जुन ठाउँमा उजुरी गएको छ त्यो पक्षले चाहिँ दरोगरी कारवाही होस् गरियोस् भन्ने कुरा मैले एसपी साहबसँग पनि धेरै पटक उहाँसँग मैले फोन गरेको छु। वास्तवमा अन्याय हुनु हुँदैन होइन, र जसले अन्याय गरेको छ त्यो मान्छेले छुटकारा पाउनुहुन्न भन्ने खालको कुरा चाहिँ प्रशासनमा पनि त्यो कुरा गएको छ। उहाँहरू विधिगत रूपमा हामी अगाडि बढेका छौँ र जो बदमास छ, जसले कुटेर भागेको छ, फरार छ, त्यो व्यक्ति चाहिँ हामी निकालेर उसलाई कारवाही गर्छौँ भन्ने खालको कुरा चाहिँ म कहाँ आएको छ।
तर सुरुवाती समयमा चाहिँ प्रहरी कार्यालयले पनि केस लिन नमानेको, उजुरी दिँदा पनि लिनै मानेन भनेर उहाँले गुनासो गर्नुभएको थियो। तपाईँहरूले त समन्वय गरिरहनु भएको हुन्छ जिल्ला प्रशासन कार्यालयमा, त्यो खास के हो, खास ब्याक स्टोरी चाहिँ?
यसमा यस्तो छ, अब मलाई पनि त्यही मिडिया भनौँ न यो समाजसेवा गर्ने साथीहरूबाटै गङ्गा कार्की लगायतका साथीहरूले चाहिँ केस दर्ता गर्न मानेन, के हो हजुरहरूले भनिदिनु पर्यो भन्ने खालको कुराहरू मसँग सूचना आयो। आएपछि मैले एसपी साहेबलाई भने के हो केस दर्ता गर्ने कुराहरू के भइरहेछ, अब अगाडि बढ्न फरवार्ड गर्न चाहिँ अलि असहज भनौँ न, अप्ठ्यारो भएको जस्तो, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ दर्ता नगर्ने कुराहरू भएको छ भन्ने कुरा सुन्नमा आएको छ। के छ सर भनेको, उहाँले चाहिँ म बाहिर छु, त्यो तुरुन्तै म अगाडि बढाउँछु र बदमासीलाई हामी छोड्दैनौँ, तपाईँ ढुक्क आउनुहोस् म्याडम भनेर भन्नुभयो। नभन्दै हामीले फोन गरेकै मलाई लाग्छ 2-3 दिनपछि केस दर्ता भएको छ र त्यसलाई जसरी पनि छिटोभन्दा छिटो अब बदमासीलाई कारवाही हुनुपर्छ भन्ने कुरा हो हाम्रो, त्यही नै हो। अपराधीले छुट्नुहुन्न, जो कोही होस्, महिला होस् या पुरुष होस्, जसले गल्ती गर्छ, जसले अन्याय गरेछ, अन्याय गर्ने व्यक्तिलाई चाहिँ ल्याएर जो अन्याय परेको छ उसलाई न्याय दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
कल्पनाजीले सुरुवातमा चाहिँ रक्तमय हुने गरी हातपात भान्जाबाट भएको र त्यस्ता अश्लील भिडियो चाहिँ भिनाजुको फेसबुक मेसेन्जरबाट आएको भनेर भन्नुभएको छ। तपाईँले त्यो भिडियो हेरिरहँदाखेरि अहिले चाहिँ समाजमा अराजकता निम्त्याउनका लागि त्यस्ता बालबालिकालाई रेप गर्नेदेखि लिएर विभिन्न घटनाहरू घटिरहँदाखेरि यसले कस्तो सन्देश जाला? जस्तो अहिले नेपाल सरकारले नै त्यस्ता साइटहरू नै बन्द गरिदिइसक्यो, जबकि एउटा व्यक्तिले कुन अहमताले कुन पावरले त्यसरी पठाउन सक्ला त? त्यसको पछाडि केही हुन सक्ला कि, अथवा त्यस्ता पठाउनेलाई सतर्क गराउनका लागि के पहल कदमी गर्न सकिन्छ?
सबभन्दा यसमा तपाईँलाई त्यो जुन देखेँ मैले होइन, मैले पनि त्यो हेरेँ, उहाँले देखाउनु भयो। अब म त मान्छे चिन्दिनँ होइन, त्यो जो सम्बन्धित पीडित व्यक्ति छ उहाँले चाहिँ यथार्थमा यो मेरो मान्छे हो र मेरो मान्छेले मलाई यो पठायो भन्ने जुन कुरा उहाँलाई प्रश्न छ नि, प्रश्न हुने बित्तिकै तपाईँ यो सम्बन्धी जहाँ कारवाही हुन्छ त्यो ठाउँ तपाईँ जानुहोस्, उहाँलाई मैले पहिलो नम्बरमा भनेको छु। र समाजमा यस्ता अश्लील जुन यस्ता चाहिँ जो नराम्रा होइन, अब महिलामाथिका जुन हिंसामाथि हिंसा थप्ने जो व्यक्तिहरू यसरी लागिरहेका छन्, यसमा स्थानीय तहले तपाईँलाई समाजका विभिन्न खालका यस्ता खराब कामहरूको अभियान होइन, कार्यक्रमहरू जो बहुविवाह, बालविवाह, महिला हिंसा, रेप केसहरू, यो विभिन्न खालका केसहरू हुन्छन् नि, विभिन्न प्रकृतिका घटनाहरूलाई रोक्नको लागि स्थानीय तहले पनि त्यसको पहल कदमी गरेको छ। अब हामीले कानुन विधि सबै कार्यविधिहरू बनाउँदै जाँदा अब समय चाहिँ केही ढिलासुस्ती भएको छ। अब देश पनि नयाँ सङ्घीयतामा गएको छ, सबै कुरा कानुन र कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने छ। त्यो कारणले पनि हामीले अब नमुना कानुनलाई पक्रिँदै स्थानीय कार्यविधि बनाएर पनि अगाडि बढ्नुपर्ने कारणले हामीले अब बाल विवाह, महिला हिंसा होइन, यो विभिन्न खालका केसहरूलाई न्यूनीकरण गर्नको लागि हामी पनि लागिरहेका छौँ। स्थानीय तह लाग्दा लाग्दै पनि विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओहरू पनि यो पक्षमा लागेर अभियान गरिरहनु भएको छ। तर गर्दा गर्दै पनि यो चाहिँ अलिकति यसलाई अझ मिचेर, समाजलाई मिचेर चाहिँ यो केस चाहिँ हेर्दाखेरि प्राकृतिक रूपमा बढ्दो भएको अवस्था पनि पाइएको छ। अब यसलाई न्यूनीकरण गर्न लागि हामी अब स्थानीय तह लगायत सिङ्गो सरकारवाला व्यक्तिहरू त लाग्नै पर्छ। हेर्नुहोस्, मिडियाकर्मी लगायत आम नागरिक होइन, सङ्घ संस्थाका प्रमुखहरू, स्थानीय तह, यो एउटा कुनै पक्ष मात्रैले यो पर्याप्त छैन, यो सबै पक्ष लाग्नुपर्छ, यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नुपर्छ। र कल्पनाको विषयमा जुन एउटा व्यक्ति, एउटा परिवारभित्रको व्यक्तिले जुन खालको अमान्य काम गरेको छ, यो यदि कल्पनाले सत्यमा आधारित रहेर, कल्पनाको सबै परिवार हामी चिन्दैनौँ र उनीले मेरो यो परिवार उसले सिँगै त्यो देखाएको छ कि मैले हेर्दाखेरि, अब अहिले मैले उहाँलाई भने पनि छु, फेरि आज बोलेको कुरा भोलि डिलिट भएर भोलि हामीलाई कतै यसमा फेरि कसुर लाउन सक्छन्। त्यस कारणले गर्दा यस्तो कुराहरू तिमीले एकदमै सेभ गरेर राख र जे छ तिमीले सर्वङ्ग दियो, जुन मान्छे देखिरहेछौ यदि तिम्रो मान्छे हो, तिमीले चिनेको छौ भने तिमी सम्बन्धित ठाउँमा जाऊ, होइन भने आरोप लगाउनु हुन्न, यो को मान्छे हो तिमीले पत्ता लगाउनुपर्छ भनेर मैले उसलाई भनेको छु। र एउटा व्यक्ति विशेष मात्रै नभएर सिङ्गो समाजको भोलि एउटा कल्पना जस्ता मान्छे हजारौँ महिलाहरू चाहिँ अझै हिंसामा डुबिरहेका छन्, अझ बढी हिंसा हुनसक्छ र यसलाई न्यूनीकरण गर्ने र यसलाई तथ्यमा आधारित भएर बदमासलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
म्याम, अहिले पछिल्लो समयमा चाहिँ कमलामाई नगरपालिकाको न्यायिक समितिमा चाहिँ यस्ता महिला हिंसा भएका घटनाहरू कतिको उजुरी परिरहेछन्?
अब यसमा विशेष गरी न्यायिक समितिमा अहिले 1.5 वर्षको फेरिफेरिमा हामी लगभग 1.5 वर्ष भयो बसेको होइन, अब जेठमा त 2 वर्ष पुग्छ। यो भित्र चाहिँ हाम्रो विशेष गरी लेनदेनको केस आएको छ। यो जग्गाको थिचोमिचो किचलो, सात सिमानाको थिचोमिचो र अनि त्यस पछाडि लेनदेनको केस बढी आउँछ। लेनदेनको केस चाहिँ अब हामीले यो कार्यविधि नमुना कानुन नआउन्जेल हामीलाई पनि अन्यल भएर हामीले केही केसहरू लेनदेनको लियौँ, पैसा फस्या हुन्छ नि, त्यस्तो केसहरू ल्याउँ, तर हाम्रो कार्यक्षेत्रभित्र पर्दो रहेछ। हामीले केही समय चाहिँ हेऱ्यौँ, त्यस पछाडि हामीले जहाँ होस् सम्बन्धित ठाउँमा लेनदेनको केस पठायौँ। बढी मात्रामा लेनदेनको आउने अनि जग्गा किचलोको आउने र महिला हिंसा सम्बन्धी चाहिँ अहिलेसम्म मेरो कमलामाई नगरपालिकाभित्र चाहिँ महिला हिंसाको परामर्श चाहिँ आएको छ। केसकै रूपमा चाहिँ गाली गलोच गरेको होइन, एकअर्काले मुख छाडाछाड गरेको होइन, अब धम्की दिएको जस्तोसम्म चाहिँ आएको छ। तर त्यसमा रिपोर्टकै रूपमा चाहिँ अहिलेसम्म मैले पाएको छैन। परामर्शमा चाहिँ आउनु भएको छ पर्याप्त। हामी कहाँ जाउँ, यो पऱ्यो भनेपछि अब मैले हेर्ने केस रहेछ भने म हेर्छु, तर अब अदालतपट्टि अब हुन्छ नि देवानी प्रकृतिका मात्रै मैले हेर्ने हो, फौजदारी अभियोगपट्टिको म उता पठाइदिन्छु। अहिलेसम्म महिला हिंसा सम्बन्धी चाहिँ परामर्शमा चाहिँ आएको छ, त्यस्तो निवेदनकै रूपमा चाहिँ आएको छैन, सरसल्लाहको लागि चाहिँ आएको छ।
मूलत यस्ता हिंसाहरू अझ न्यूनीकरण गर्नका लागि हजुरहरूले पनि पहल कदमी गर्ने र अझ घट्दै जाओस् भन्ने नै शुभकामना हो। र अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा अब समाज समृद्ध बनाउन होइन, शान्ति र सुखमय यो समाज सिङ्गो देश नेपाल बनाउनको निमित्त विगत हामीले अब यो पुर्खादेखि नै महिलाहरू भनेको चाहिँ अत्यन्त हिजो एउटा धर्म संस्कृतिमा नै महिलाहरूलाई चाहिँ महिला महिला नै हो र केही एक स्टेप पछाडि रहनुपर्छ भन्ने खालको जुन मान्यताबाट हामी अहिलेसम्म यो 21औँ शताब्दी लोकतन्त्र गणतन्त्र यो पञ्चायत राणाकालीन शासन हटाएर लोकतन्त्र गणतन्त्रमा आइसक्दा पनि अझै पनि महिलाहरूमाथिको जुन खालको हिंसा, महिलाहरूलाई डोमिनेट गर्ने होइन, महिला भनेका महिला हुन्, एक स्टेप पुरुषभन्दा महिला पछाडि रहनुपर्छ भन्ने खालको जुन सोचको विकास छ त्यसलाई चाहिँ परिवर्तन गरेर अब सबै समान रूप छ, महिला र पुरुषमा फरक छैन। लैङ्गिक समानताको लागि पनि अब विशेष गरी त हामी कमलामाई नगरपालिकाले लैङ्गिक समानताको लागि रणनीति योजना पनि हामी बनाउँदैछौँ र बिस्तारै यसलाई न्यूनीकरण गर्दै हामी जान्छौँ। र समृद्ध समाज गर्नको लागि दुईटैलाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ र यस्ता हिंसाहरूलाई चाहिँ सबै सरकारवाला पक्षहरू सिङ्गो आम नागरिक मिलेर चाहिँ न्यूनीकरण गर्दै यसलाई चाहिँ भनौँ न अन्त्य गर्नकोतिर लाग्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। यदि यो समृद्ध समाजको परिकल्पना हामीले गरिरहेका छौँ, यो परिकल्पना गर्नको लागि महिला र पुरुष बिचको समानता होइन र सानो ठुलो धनी गरिब जुन खालको कुराहरू आउँछ नि, यसलाई समान दृष्टिकोणसम्म जबसम्म लाउन सकिँदैन, धनी गरिब जो भए पनि हामीले हेर्ने दृष्टिकोण चाहिँ समान हुनु पऱ्यो कि हैसियत बराबर र समान बराबर हामीले हेर्न सक्यौँ भने मात्रै यो समृद्ध समाजको निर्माण हुन्छ। र मैले भन्छु आगामी दिनका यस्ता जानी नजानी भएका घटनाहरूलाई सत्य र तथ्यमा आधारित रहेर दोषीलाई कारवाही गर्नुपर्छ। र हामीले कुनै दोषीलाई कारवाही गरिरहँदा यो किनबेचको जुन खालको एउटा प्रकृति बाहिर बाहिर आएको छ नि, अब मुद्दा नै किनबेच हुन्छ, मुद्दामा पनि पैसामा कन्भर्ट हुन्छ र सोर्समा चाहिँ मुद्दाहरूलाई चाहिँ विलयन गर्ने कुराहरू हुन्छ भन्ने कुरा आएको छ। यसलाई चाहिँ वास्तवमा हामी अब स्थानीय तहको तवरबाट पनि अब हामीले वास्तवमा स्थानीय सरकार भनेको त यो सबै पक्षलाई अनुगमन, नियमन होइन र त्यसको मूल्याङ्कन गर्ने पनि अधिकार भएको कारणले अब त्यस्ता चिजहरूलाई चाहिँ हाम्रो निगरानी पनि रहनेछ।
हस्, यहाँलाई समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
एकदम धन्यवाद यहाँहरूलाई पनि। विशेष गरी अब तपाईँले सिन्धुली जिल्ला कमलामाई नगरपालिका घटनालाई जोडेर यहाँसम्म आउनुभयो, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.